र मेरो आजको विषय चाहिँ छ तपाईँहरूसँग, परीक्षाबाट हामी कसरी उम्कन सक्छौँ त? हामी विश्वासीहरू, धेरै विश्वासीलाई परीक्षा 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 छाउँदछ। जब हामी आमाको पेटबाट निक्लिसकेपछि, संसारमा आइसकेपछि संसारको रमावट देख्दछौँ, रमाइलोहरू देख्दछौँ, सुन्दरताहरू देख्दछौँ, धन दौलतहरू देख्दछौँ। अनि त्यहाँबाट हाम्रो जीवनमा चाहिँ के आउँछ भने परीक्षा आउँदछ। अनि जब हामी विश्वासी भइसक्यो भने हाम्रो जीवनमा चाहिँ परीक्षा आउँदछ। अब त्यस परीक्षालाई अब हामीले कसरी चाहिँ हामीले त्यस परीक्षालाई चाहिँ अब हामीले चाहिँ जित्ने त, प्रायश्चित गर्न सक्छौँ त? मानिसलाई आइपर्ने परीक्षाबाट हामी कसरी चाहिँ उम्किन सक्छौँ? आज तपाईँको मेरो जीवनमा परीक्षा, तर हेर्दै गयो बाइबलमा भने, बाइबलका हिस्ट्रीहरू गर्दै गयो भने, बाइबलका इतिहासहरू हेर्दै गयो भने परमेश्वर पितालाई, ख्रीष्ट येशूलाई पनि परीक्षा आएको थियो। तर आज तपाईँ र हामी विश्वासी भइसके पनि आज तपाईँको मेरो जीवनमा परीक्षा छोडेको छैन। तर त्यस परीक्षालाई आज हामी कसरी उम्कन सक्छौँ त? तर उम्कने बाटो पनि त्यहाँ छ। त्यस परीक्षालाई उम्कने बाटो के हो? अघि मैले भन्दै थिएँ तपाईँहरूलाई, उपवास र प्रार्थनाले मात्र हामी त्यस परीक्षाबाट उम्कन सक्दछौँ। Praise the Lord. आज तपाईँको जीवनमा कति परीक्षा छ? चिफ मिनिस्टर रियोलाई पनि परीक्षा छ है। मान्छेले सायद कतिपय सलेरी पाइसकेको छैन, पेन्सन कतिपय पाएको छैन, तर त्यो पाएन भने उसलाई पनि डर छ। उसको जीवनमा पनि उसलाई राति निद्रा लाग्दैन। उसले होम मिनिस्टरमा हुन्छ न कहाँ हुन्छ न, एकदम फोन गरेर त्यो सलेरी चाहिँ फाट्यो हुनुपर्छ भन्ने उसले हुन्छ। उसलाई पनि एकदम बाधा आउँछ सरकार चलाउनुलाई पनि। र त्यस कारणले आज तपाईँको मेरो परीक्षा, आज हामी विश्वासी भइसकेपछि हामीले त्यो परीक्षा चाहिँ अब कसरी चाहिँ उम्कन सक्छौँ त भने उपवास र प्रार्थनाले मात्र आज हामी त्यस परीक्षालाई हामीले सामना गर्न सक्दछौँ। हो, सायद तपाईँहरू आफैले आफैलाई क्वेसन गर्नुहुन्छ, मेरो जीवनमा परीक्षा परेको छ, किन यो परीक्षा हट्न सक्दैन भनेर तपाईँले महसुस गर्नुभएको छ। सायद त्यस परीक्षाले आज तपाईँलाई र मलाई चाहिँ किन पछ्याइरहेको छ? तर त्यस परीक्षाबाट परमेश्वरले आज तपाईँ र मलाई उम्कने बाटो दिनुहुन्छ। किनभने परमेश्वर चाहिँ के हुनुहुन्छ भने विश्वासयोग्य हुनुहुन्छ। उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ र त्यसको निम्ति आज तपाईँ र मलाई हामी विश्वासी भएको कारणले आज हामीलाई त्यस उम्कने बाटो पनि परमेश्वरले चाहिँ दिन चाहनुहुन्छ। किनभने उहाँको शक्तिले, परमेश्वरको शक्तिले आज तपाईँ र मलाई त्यो परीक्षा पर्न दिनुहुन्न चाहनुहुन्न। तर त्यो परीक्षा चाहिँ आज हामी विश्वासीले आफैले आफैलाई नै हामीले निकालिरहेका छौँ। किन हामीले त्यो परीक्षाहरू निकालेका छौँ भने हामी उपवासमा छैनौँ, प्रार्थनामा छैनौँ। विचार गर्नुहोस् तपाईँ, आज तपाईँको जीवनमा, तपाईँको परिवारमा परीक्षा छ भने परमेश्वरले आज तपाईँलाई उम्कने बाटो दिनुभएको छ, देखाउनु भएको छ। तपाईँ र म हामी विश्वास, हामी क्रिस्चियन भएको कारण। तर आज हामीले त्यो परीक्षालाई सहनु पर्दछ, सहन सक्नुपर्दछ, सहन सक्नुपर्दछ र मात्र पछि हामी त्यसमा स्ट्यान्ड हुन सक्छौँ, खडा हुन सक्दछौँ। हामी नराम्रो काममा फस्नु हुँदैन। जब नराम्रो काममा हामी फस्छौँ नि, अनि परीक्षा नै त्यही विश्वासीको जीवनमा। र हामीले प्रभुको परीक्षा पनि गर्नु हुँदैन। कतिपय मानिसले परमेश्वरको परीक्षा गरिरहेको छ, मैले यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, प्रभु मैले तपाईँलाई 24 घन्टा तपाईँमा समर्पण गरिरहेको छु, मैले दिने कुरो दिइरहेको छु, प्रार्थना गरिरहेको छु, बाइबल पढिरहेको छु, गीत गाइरहेको छु, हरेक कुराहरू मैले प्रभु गरिरहेको छु, मेरो जीवनमा किन परीक्षा आएको छ भनेर मानिसले चाहिँ परमेश्वरलाई क्वेसन गरिरहेको छ। तर त्यो परीक्षा परमेश्वरलाई क्वेसन गर्नुभन्दा आज हामीले आफैलाई महत्त्वपूर्णले हामीले आफैलाई चाहिँ हामीले हेर्नुपर्दछ। अनि र त्यसको निम्ति आज हामीले त्यस परीक्षालाई चाहिँ हामीले सामना गर्न सक्दछौँ। कहाँ जानु पर्यो? पहिला हामीले परमेश्वरमा हामी समर्पण हुनु पर्यो, हामीले प्रार्थना गर्नु पर्यो। हामी उपवास धेरै राख्दछौँ, 3 डेज, 1 डे, तर त्यसमा प्रार्थना गर्न त्यस उपवासमा कसैलाई पनि मन पर्दैन। त किन परीक्षा आउनु? जसले उपवासमा सहयोगी बनेको छ, प्रार्थना गरेको छ, त्यसको जीवनलाई हेर्नुहोस् कति खुसीले गवाही दिइरहेको छ। त्यस परीक्षाबाट चाहिँ परमेश्वरले यस व्यक्तिलाई चाहिँ उम्कन बाटो दिनुभएको छ। आज तपाईँको जीवनमा पनि तपाईँको घर परिवारमा परीक्षा छ श्रीमान श्रीमतीमा भने पनि परमेश्वरले यो उम्कने बाटो दिनुहुन्छ। किनभने बाइबलमा हेर्दै गयो भने बाइबलले भन्दछ नि, हामीलाई सिकाउँदछ धेरै पदहरूमा, तर मत्ती 6:33 भन्छ नि, के भनेको छ? पहिला चाहिँ मेरो राज्यलाई तिमीहरूले धार्मिकतालाई विश्वास गर। त्यो धार्मिकतालाई विश्वास गर्नु, उहाँको राज्यलाई खोजी गर्नु भनेको हामी पहिला उपवास र प्रार्थना गर्नु पर्यो नि त। परमेश्वरले हामीलाई त्यही उदाहरण दिनुभएको छ। र त्यसको निम्ति परमेश्वरले आज हामीलाई त्यस परीक्षाबाट चाहिँ जोगाउन चाहनुहुन्छ हामी विश्वासीलाई। तर हामी जोगिने बाटो चाहिँ उपवास र प्रार्थना हो। हामी बिहान 6 बजी भेटौँ है उपवास, आज उपवास दिन बेलुका 6 बजी भन्दा पनि प्रार्थना गर्न कसैलाई पनि समय छैन। त तपाईँको मेरो परीक्षा कसरी हामीले उम्कन सक्छ? तपाईँहरूको मेरो जीवनको घर परिवारको परीक्षा कसरी हामीले सामना गर्न सक्छौँ त? र त्यसको निम्ति हामीले परमेश्वरको काममा हामीले चाहिँ विश्वासीले चाहिँ बेसी गनगन गर्नु हुँदैन। जब हामी परमेश्वरसँग गनगन गर्छौँ नि, अनि हामी चाहिँ झन् परीक्षामा हामी पर्दछौँ। तर परमेश्वरले के भनेको छ? तपाईँले अघि मैले भनेका पदहरू हेर्दै जानु, स्टडी गर्दैन, तर परमेश्वरले तपाईँलाई उम्कने ठाउँ दिनुभएको छ। तर तपाईँको घरको सामना गर्न आज त्यो परीक्षालाई पराजित गर्न चाहनुहुन्छ भने तपाईँ प्रार्थना र उपवासमा लाग्नुहोस्। आज तपाईँको परीक्षा परिरहेको त्यो प्रार्थना र उपवास नभएको कारणले मानिस कहीँ जान्छ अनि मण्डलीले एक दिनको उपवास दिएको हुन्छ, सकिन्छ, अनि 3 दिन उपवास दिन्छ, सकिन्छ। किनभने त्यसलाई परीक्षाबाट पराजित गर्नुको निम्ति, खडा गर्नुको निम्ति। र आज मण्डलीले कति दिनको उपवास लिन सकेको छ? कति दिनको उपवास लिन सकेको छ? 1 दिने, 3 दिने, 7 दिने, 21 दिने, 40 दिने। हो, कतिपय छन् 40 दिने नै उपवास लिने, तर तिनीहरूको जीवनबाट, तिनीहरूको गवाहीबाट तपाईँले हेर्न सक्नुहुन्छ है। र त्यसको निम्ति आज हामीले परमेश्वरको काममा कसैले पनि गनगन गर्नु हुँदैन। जब हामीले परमेश्वरको काममा गनगन गऱ्यौँ भने तपाईँको मेरो जीवनमा परीक्षा आउँछ, धेरै परीक्षा आउँछ। र त्यसको निम्ति कतिले गरे र ती चाहिँ विनाशबाट चाहिँ नष्ट भएका छन्। परमेश्वरसँग धेरै मानिसले गनगन गरे। कसरी गनगन गरे भन्ने, प्रभु के मैले तपाईँको नाउँमा यो काम गरेँ नि, यो काम गरेर दिनँ र किन म परीक्षामा डुबिरहेको छु प्रभु? अनि ती व्यक्ति चाहिँ के भयो भने सब नष्ट भइसक्यो है। धेरै सालका पुराना विश्वासीहरू। र त्यसको निम्ति आज तिमीहरूको विश्वास चाहिँ मानिसको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। आज मानिसले संसारमा चलाउँछ नि, तर मानिसले त्यो संसारमा चलाउन सक्दैन, मानिसको बुद्धि ल्याउन सक्दैन। तर त्यो चाहिँ परमेश्वरको आधारितमा, परमेश्वरको शक्तिमा, परमेश्वरले चलाएको व्यक्ति चाहिँ को हुन्छ भन्नुहुन्छ भने उपवास र प्रार्थना। तपाईँ उपवास प्रयास गरी हेर्नुहोस्, ट्राई गर्नुहोस्, एक दिनको, 3 दिनको, 7 दिनको, 21 दिनको, 40 दिनको, सब परमेश्वरले हल गर्न चाहनुहुन्छ। तर हामीलाई विश्वास छैन त, हामी विश्वासीलाई फेरि पाउँछ कि पाउँदैन, अनि परीक्षा झन् परीक्षा, परीक्षामाथि परीक्षा थपिन्छ। र त्यसको निम्ति हामीले चाहिँ सामना गर्ने भने परमेश्वरको शक्तिमा हामी चाहिँ आधारित हुनुपर्दछ। परमेश्वरको शक्तिमा आधारित चाहिँ कहाँ छ भने उपवास र प्रार्थना, सेवकाईमा। आज तपाईँ कतिको सेवकाईमा हुनुहुन्छ म जान्दिनँ, परमेश्वरलाई थाहा छ। कतिको तपाईँ उपवासमा हुनुहुन्छ परमेश्वरलाई थाहा छ। तर तपाईँले उपवास गरेको, प्रार्थना गरेको त्यो मण्डलीलाई पनि थाहा हुनुपर्दछ। त्यसको निम्ति मण्डली चाहिँ के हुन्छ भने प्रार्थनामा तपाईँसँग सहयोगी बन्दछ। र आज हामीले मानिसको जीवन मानिसको विश्वासमा होइन, तर परमेश्वरको शक्तिमा र आधारितमा हामी चाहिँ के गर्नुपर्छ भने लाग्नु पर्दछ। हामीले हेर्दै गयो भने नुहाको समयमा चाहिँ मानिसहरूले परमेश्वरको चेतावनीलाई व्यवस्था गरेका कारण तिनीहरू चाहिँ के भएका थिए भने नष्ट भएका थिए।
केवल नुहा र जतिजना तिनीसित थिए जहाजमा, तिनीहरू मात्र चाहिँ के भएका थिए भने तिनीहरू चाहिँ सेफ भएका थिए, जीवित भएका थिए। र आज तपाईँको मेरो जीवनमा पनि त्यसकारण त्यस परमेश्वरको व्यवस्थालाई हामीले चाहिँ के गर्नुपर्दछ भने विश्वासीले आधारभूत साथ हामीले विश्वास गर्नुपर्दछ, हामीले थाहा गर्नुपर्दछ। यद्यपि हामीले हेर्दै गयो भने निनवेका मानिसहरूले पनि आफ्नो प्रस्तावको कारण परमेश्वरमा उनीहरूले कृपा पाएका थिए। आज हामीले जुन परीक्षाबाट हामी छौँ, त्यस परीक्षामा छौँ भने हामीले पनि परमेश्वरको कृपा पाउनुको निम्ति हामीले प्रस्तावित जीवन लिएर आज हामी अगाडि बढ्नुपर्दछ। किनभने जब हामीले प्रस्तावित जीवन लिएर अगाडि बढ्छौँ नि, हामीले कृपा पाउँदछौँ, परमेश्वरको शक्ति हामी पाउँछौँ अनि जीवनमा हामीले आशिष पनि पाउँदछौँ। तपाईँको प्रार्थना कस्तो छ सो अघि मैले भन्दै थिएँ, थाहा छैन, तर प्रार्थनाको मानि वर्ड्समा तपाईँको शब्द शब्दमा तपाईँले आशिष पाउन सक्नुहुन्छ। कस्तो प्रकारको प्रार्थना छ तपाईँको? तपाईँको वर्ड्समा, तपाईँको मुखमा शब्द शब्दमा आशिष छ। त्यो आशिष तपाईँसँगै छ। कतिपय मानिसले प्रार्थना गर्दछ, त्यो शब्द निक्लिँदैन, निक्लिन सक्दैन, अनि त्यो व्यक्ति चाहिँ के भइरहेछ भने परीक्षामा गिरिरहेको छ। भेटीको प्रार्थना गर्नु छ, भेटीको प्रार्थना पो गर्नुपर्छ त, तर प्रचारको प्रार्थना गरेर त भएन नि त। भेटीलाई आशिष चाहिएपछि भेटीको प्रार्थना हुनु पर्यो त। खाना छ भने खानाको प्रार्थना पो हुनुपर्छ। तर त्यो खानामा प्रार्थना गर्नु छ अनि परमेश्वरको वचनको निम्ति त्यहाँ प्रार्थना गरेर भएन नि त। र तपाईँको शब्दमा, तपाईँको वर्ड्समा तपाईँको जीवनमा आशिष छ। र आज तपाईँको जीवनबाट त्यस वर्ड्सबाट, त्यस शब्दले तपाईँले प्रस्तावित जीवन लिएर परमेश्वरको साथमा तपाईँको जीवन परीक्षामा छ भने त्यस परीक्षालाई तपाईँले निम्न रूपले फर्किएर तपाईँ डाउन गरेर परमेश्वरमा एक दिने प्रार्थना फर्स्ट हुन्छ या 3 दिने फर्स्ट हुन्छ, तपाईँ तयारी गर्नुहोस्, तपाईँले त्यो परीक्षालाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। किनभने त्यसकारण हाम्रो जीवनमा प्रस्तावित जीवन हामीलाई जरुर छ। विश्वासीलाई किन हामीले प्रस्तावित जीवन जरुर छ? हामी मार्कुसको 16:17-18 पद किन पढ्छौँ र सधैँ हामीले किन चाहिँ कन्फेस गर्छौँ, हामीले गल्ती गऱ्यौँ प्रभु क्षमा माफ दिनुहोस्, अनि शैतानको हामीले विरोध गर्छौँ किन भने प्रस्तावित जीवन। र आज तपाईँको जीवन परमेश्वरमा तपाईँ खडा गर्न चाहनुहुन्छ, तपाईँ स्ट्यान्ड हुन चाहनुहुन्छ भने आज तपाईँको जीवनमा त्यस प्रस्तावित जीवन जरुरी छ। अनि प्रस्तावित जीवनले चाहिँ के गर्छ? प्रार्थनाले चाहिँ तपाईँको मेरो जीवनमा आशीर्वाद ल्याउँदछ। आज हामी मण्डलीमा आएका छौँ, परमेश्वरसित हामी आशीर्वादित हुन, आशीर्वाद लिएर जानु। जहाँ हाम्रो प्रस्ताव हुन्छ नि त्यहाँ चाहिँ आशीर्वादले छाउँदछ मानिसको जीवनमा। तपाईँले एकछिन महसुस गर्नुहोस्, तपाईँ जब प्रार्थना गर्नुहुन्छ नि, गीत गाउनुहुन्छ नि, त्यतिखेर तपाईँको जीवनमा अर्कै प्रकारले परमेश्वरले काम गरिरहेको हुन्छ। तपाईँले त्यो घरको इत्यादि कुराहरू सबै तपाईँले भुलिसकेको हुन्छ। र त्यसको निम्ति जब तपाईँ आज परमेश्वरको अगाडि आउनु भएको छ भने अरू सक्नुहुन्छ भने आज तपाईँले चाहिँ परमेश्वरमा हामी प्रस्तावित जीवन लिएर चाहिँ आएको हुनुपर्छ। आज हामीले हेर्दै गयो भने संसार हेर्नुहोस् हल्लिएको छ जताततै। केले हल्लिएको छ? भूकम्पले। पहिला नेपाल हल्लियो, काठमाडौँ, अहिले पनि घरिघरि धोका दिइरहेको छ। अहिले चाहिँ म्यानमार हल्लिरहेको छ, मानिसहरू लाखौँ लाखौँ मानिस मरिरहेका छन्। तिनीहरूले के भनिरहेका छन्? प्रभु प्रभु। मत्ती 7:21 हेर्नु नि, प्रभु प्रभु भनिरहेका छन्, तर तिनीहरूको बाँच्ने ठाउँ छैन। पृथ्वी हल्लिरहेको छ, तर त्यतिखेर चाहिँ मानिसले प्रभु प्रभु भनिरहेका छन्। आज तपाईँको मेरो जीवन पनि साँच्चै हामी मत्तीको पुस्तक 7:21 भने जस्तो कि हामी प्रभु प्रभु भन्ने मात्रै छौँ, तर एक दिन संसार हल्लिन्छ, सबै हल्लिन्छ। अहिले त ठाउँ ठाउँ मात्रै चेतावनी दिइरहेको छ, देखाइरहेको छ, तर त्यतिखेर तपाईँ म पनि सेफ हुन्छु कि हुन्न, बाँच्छौँ कि बाँच्दैन, कतिखेर के हुन्छ भने कसैलाई थाहा छैन। र त्यसको निम्ति बाइबलले हामीलाई के शिक्षा दिन्छ, के सिकाउँछ भने हामी प्रार्थनामा तयारी गर्नुपर्दछ, उपवास र प्रार्थनामा हामी लागेको हुनुपर्दछ हामी विश्वासी जनले। किनभने आज परमेश्वरमा चाहिँ जब येशू ख्रीष्ट मात्रै यस संसारको चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँले यस पृथ्वीलाई हल्लाउन सक्नुहुन्छ, पृथ्वीको मानिसलाई नाश पनि गर्न सक्नुहुन्छ, तर उहाँले मात्रै मानिसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने सेभ गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। उहाँ चाहिँ यस संसारमा आउनुभएको छ स्वर्गलोकबाट यस संसारका मानिसलाई बचाउनको निम्ति। र त्यतिखेर तपाईँ र म बाँच्ने कि नबाँच्ने सो थाहा छैन, तर जति तपाईँ प्रार्थनामा उपवासमा सही परमेश्वरमा तपाईँको कनेक्सन छ भने तपाईँ चाहिँ सेफ हुनुहुन्छ, बाँच्नुहुन्छ। अहिले म्यानमारमा हेर्नुहोस् है, मानिसहरू रोइरहेका छन्, कराइरहेका छन्। आमाले बुढो खोजिरहेको छ, छोरो खोजिरहेको छ, छोराछोरीले बाबुआमा खोजिरहेको छ, छैनन्, कहाँ छन् कहाँ छन्। त्यो दिन एक दिन तपाईँको मेरो जीवनमा आउँछ, तपाईँको मेरो जग्गामा आउँछ। र त्यसको निम्ति हामी चाहिँ के गर्नु परेको छ भने है, मुक्तिदातालाई हामीले चाहिँ अँगाल्नु परेको छ। आज मुक्तिदाता यस संसारमा आज तपाईँलाई र मलाई चाहिँ बचाउनको निम्ति उहाँ आउनुभएको छ। अब तपाईँ र म कसरी बाँच्ने त त्यही परीक्षामा छौँ भने, त्यो परीक्षामा अल्झेका छौँ भने हामी बाँच्न सक्दैनौँ। र त्यसको निम्ति यदि ठुलो विपत्ति आयो भने, ठुलो विपत्ति आयो भने तपाईँको एकमात्र मुक्ति चाहिँ को जस्तो लाग्छ त त्यतिखेर? तपाईँलाई चाहिँ कसले बचाउन सक्दछ त त्यतिखेर? के तपाईँको परिवारले बचाउँछ? के तपाईँको साथीहरूले बचाउँछ? के तपाईँको पास्टरहरूले बचाउँछ? तपाईँको एल्डरहरूले बचाउँछ त्यस विपत्तिमा? जुन त्यो विपत्ति आयो भने त्यो तपाईँको परिवारले तपाईँलाई बचाउन सक्दैन, सेभ गर्न सक्दैन, साथीहरूले तपाईँलाई बचाउन सक्दैन। मात्र त्यस विपत्तिमा चाहिँ कसले बचाउन सक्छ? अनि जब तपाईँलाई लाग्छ होला मेरो जीवनमा केही रस्ता छैन, तर मात्र केवल प्रभु येशूले तपाईँको रस्ता देखाउन सक्नुहुन्छ, उहाँले मात्रै तपाईँलाई सेभ गर्न सक्नुहुन्छ। जब तपाईँ थकित महसुस गर्नुहुन्छ नि, अनि तपाईँले हेर्नुहोस् आकाशमाथि, तपाईँले हेर्नुहोस् है, जति आकाश विशाल छ नि, तपाईँले देख्नुहुन्छ आकाश त्यति नै विशाल है तपाईँको पनि परमेश्वरमा चाहिँ आशा छ। आज तपाईँ मैले अघि भन्दै थिएँ, फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँ एउटा के आशा लिएर आउनुभएको छ, त्यो आशा चाहिँ है जति विशाल आकाश तपाईँले देख्नुहुन्छ नि, त्यति नै विशाल तपाईँको आशा छ परमेश्वरमा पाउँछु भनेर। र परमेश्वरले तपाईँलाई सबै कुरा चाहिँ के गर्नुहुन्छ भने दिनुहुन्छ। जब पश्चातापी जीवन लिएर हामी उहाँको मार्गमा आउँदछौँ अनि हामी उपवास गर्दछौँ, प्रार्थना गर्दछौँ, अनि उहाँ हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ भने सबै कुरा दिने परमेश्वर हुनुहुन्छ। तर तपाईँ चेन्ज हुनुपर्दछ, म चेन्ज हुनुपर्दछ। तपाईँ क्रिस्चियन हुनुहुन्छ, सधैँ सेवकाई जाने व्यक्ति हुनुहुन्छ, प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, उपवास गर्ने व्यक्ति हुनुहुन्छ, तर तपाईँको जीवन चेन्ज हुनुपर्दछ। तपाईँ चर्च आएर हुँदैन, तपाईँले 10 टेन्ट टाइट दिएर हुँदैन, दशमसम्म दिएर हुँदैन, तपाईँ लिडर भएर हुँदैन, तपाईँ पास्टर भएर हुँदैन, तर तपाईँ चेन्ज हुनुपर्दछ, म चेन्ज हुनुपर्दछ। अनि परमेश्वरले आशीर्वाद दिनुहुन्छ। तपाईँको श्रीमान श्रीमतीमा तपाईँ चेन्ज हुनुपर्दछ, तपाईँको परिवारमा तपाईँ चेन्ज हुनुपर्दछ, मण्डलीका अगुवाहरू, विश्वासीहरू, बप्तिस्मा लिने सबै हामी चेन्ज हुनुपर्दछ। केवल देखिनेको लागि, लुकको लागि मात्रै हामी क्रिस्चियन होइन, विश्वासी होइन। मेरा प्रिय मित्रहरू, केवल देखिने सन्डेमा ओहो वा त्यो त चर्च गयो छिमेकीले त्यो भन्नुको निम्ति हामी क्रिस्चियन होइन। भन्नु छ भने आज तपाईँ र म मनदेखि नै क्रिस्चियन बन्नुपर्दछ। तपाईँको मेरो मनदेखि नै तपाईँ देखिने क्रिस्चियन हुनुहुन्छ भने एक दिन धोका पाउनुहुन्छ, म धोका पाउँदछु। तर हामी देखिने क्रिस्चियन हुनुहुन्न। हामी मनदेखि नै हामी चाहिँ के हुनुपर्छ भने देखिने क्रिस्चियन हुनुपर्दछ। बन्नु छ भने मनदेखि नै तपाईँ देखिने क्रिस्चियन बन्नुहोस्, किनकि परमेश्वरको बाहिरी आवरणलाई होइन, आवश्यकतालाई होइन, किनकि भित्री गुणलाई मूल्याङ्कन परमेश्वरले चाहिँ गर्नुहुन्छ। आज तपाईँको भित्री मूल्याङ्कन कस्तो छ परमेश्वरमा? तपाईँ लुक लाइकको क्रिस्चियन मात्रै हुनुहुन्छ न, तपाईँ भित्री मूल्याङ्कन गर्नुहुने क्रिस्चियन हुनुहुन्छ। आज परमेश्वरले तपाईँको मेरो जीवनलाई, तपाईँको मेरो भित्री गुणलाई परमेश्वरले मूल्याङ्कन गर्न चाहनुभएको छ तपाईँको घर घरमा, तपाईँको परिवारमा। अनि परमेश्वरले तपाईँलाई चाहिँ के गर्नुहुन्छ भने शक्ति प्रदान, शक्तिसित तपाईँलाई खडा गर्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँको जीवनमा प्रार्थना र उपवासबाट हामीले चाहिँ तागत पाउँछौँ, शक्ति पाउँदछौँ। र बाइबलले के भन्दछ, येशूले के भन्नुभयो? ओ थाकेका र बोझले दबेका मानिस हो, म कहाँ आऊ? तपाईँले मत्ती 11:28 अनि 29:30 पाउनुहुन्छ है। ओ बोझले दबेका मानिसहरू म कहाँ आऊ? के भनेको छ येशूले? के भन्नुभयो? ओ थाकेका र बोझले दबेका मानिस हो, पश्चातापी जीवन लिएर म कहाँ आऊ? म तिमीलाई बस्ने ठाउँ दिन्छु, आराम गर्ने ठाउँ दिन्छु, राम्रो लाउने ठाउँ दिन्छु, राम्रो नोकरी दिनेछु, राम्रो बस्ने ठाउँ दिनेछु, राम्रो कुर्सी दिनेछु। अनि लास्टमा के भन्नुभयो येशूले? म तिमीलाई विश्राम दिनेछु, आराम दिनेछु, खुसी राखिदिनेछु। के भन्नुभएछ? मेरो जुवा आफूमाथि ल्याऊ, मेरो जुवा सजिलो छ, हलुको छ नि। आज तपाईँको जीवनमा जब हामी तपाईँको मेरो जीवन परमेश्वरमा हामी समर्पण गरेर हामी प्रार्थना र उपवासमा लाग्दछौँ, अनि परमेश्वरले त्यस व्यक्तिलाई, त्यस घर परिवारलाई, त्यसको जीवन, त्यसको नानी छोराछोरीलाई परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। आज तपाईँ र हामी बाबा आमा आएका छौँ धेरै। आज तपाईँका र मेरा छोराछोरीको निम्ति हामी बाबा आमाको प्रार्थना छ रुई रुई। मेरा छोराछोरी विद्वान हुन्, मेरा छोरी ठुलो मानिस हुन्, मेरा छोरी एकदम परमेश्वरको महिमा गर्ने हुन्। आज तपाईँको त्यो चाहना छ कि यदि बाबा आमाले त्यो प्रार्थना गरेको छ भने एक दिन तपाईँको छोराछोरी महान हुनेछन् परमेश्वरमा। तर हामीले नै तपाईँको मेरो प्रस्तावित जीवन लिएर हामी परमेश्वरमा हामी निल डाउन हामी जानुपर्छ। किन परमेश्वरले के भनेको छ है? मेरो जो आफूमाथि ल्याऊ। हामीले हेर्दै गयो भने, किनभने परमेश्वर चाहिँ कमल हृदयको हुनुहुन्छ है। परमेश्वरले के भनेको छ? यसुले म चाहिँ सबभन्दा कमल हृदयको छु, म ठन्डा मानिस छु। परमेश्वरले चाहिँ ख्रीष्ट येशूले पनि नरम मानिस, कमल हृदयको मानिसलाई चाहिँ मन पराउनु हुँदो रहेछ है। मैले अघि भनेका पदहरूबाट तपाईँले पढ्दै जानुहोस् है। मत्ती 11:28, 29:30 परमेश्वरले चाहिँ कमल हृदयको मानिसलाई मन पराउनु हुन्छ, किनभने त्यस कमल हृदयको मानिसलाई चाहिँ परमेश्वरले सबै कुरा दिनुहुनेछ, आशिष दिनुहुनेछ। र आज तपाईँहरूमा तपाईँको मेरो प्रस्तावित जीवन लिएर हामी परमेश्वरमा स्मरण गर्दै हामी अगाडि लागौँ। परमेश्वरले तपाईँका र मेरा रस्ताहरू, तपाईँका र मेरा दरवाजाहरू कहाँ बन्द भएको छन्, सबै परमेश्वरले तपाईँको र मेरो मण्डलीको छोराछोरीको रस्ताहरू, बाबाआमाको रस्ताहरू सबै परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने खोलिदिनुहुनेछ। आज हामीले एउटा उदाहरण साथ हामीले एउटा परमेश्वरमा चाहिँ कमिटमेन्ट गर्नुपर्दछ। हामीले आजबाट स्टार्ट गरौँ परमेश्वरमा है। आजबाट नभए भोलिबाट हामीले यो परमेश्वरको महिमाको कामलाई चाहिँ हामीले के गर्नुपर्छ भने हामी अगाडि लिएर हामीले सुरु गर्नुपर्दछ, विशेष गरी है। किनभने परमेश्वर आज तपाईँहरू मैले चाहिँ परमेश्वरले आज एक बार मात्रै आशिष दिनुहुन्न, आज परमेश्वरले डबल आशिष दिनुहुन्छ। हामीले चाहिँ अयुबको पुस्तकमा हेरेको भने अयुबको चाहिँ सबै सकिएको थियो, उसको सबै खत्तम भएको थियो, तर उसलाई परमेश्वरले मन पराएको कारणले ऊ अयुब चाहिँ परमेश्वरको भएको खण्डमा अयुबलाई चाहिँ डबल आशिष दिनुभएको थियो। र आज तपाईँले मैले पनि सुरु गरौँ। आज त परमेश्वरबाट तपाईँले मैले परमेश्वरको कामको निम्ति हामी अगाडि बढौँ, हात हालौँ। परमेश्वरले आज तपाईँको घर परिवारलाई, तपाईँको जीवनलाई परमेश्वरले एक बार होइन दुई बार परमेश्वरले चाहिँ आशिष दिन चाहनुभएको छ। यो बाइबल चाहिँ कुनै झुटा कुरा होइन है। यो बाइबल चाहिँ कुनै झुटा कुरा होइन, यो कुनै मिथक होइन, यो कुनै खिस्सा होइन। तपाईँले कलसीको 3:9 र 10 एकजनाले पढिदिनुहोस् न। कलसीको पुस्तक, कलसीको एकजनाले इङ्ग्लिसमा पाए इङ्ग्लिसमा पढिदिनुहोस्। पाउनुभयो कसैले? ओके
एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलचलन चल।
ओके, म पढिदिन्छु। एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूपअनुसार ज्ञानमा नयाँ भइरहेको छ। नि बाइबलले हामीलाई के सिकाइरहेको छ नि? र यो बाइबल चाहिँ कुनै झुटा मिथक होइन है, संस्कृतमा चाहिँ मिथक भन्छ है। र कुनै यो झुटा होइन यो बाइबल। यो बाइबल चाहिँ के छ भने सत्य छ। येशू कुनै परिपक्व होइन, किनभने र येशूले चाहिँ के भन्नुभएको छ, बारम्बार आउने विपत्तिहरूले चाहिँ हामीलाई चाहिँ के भन्नु चाहिँ बताउँदछ। किनभने यो बाइबलले चाहिँ आज तपाईँ र मलाई बारम्बार आउने कुराहरू बताइरहेको छ, संसारमा के हुनेछ, भोलि के भइरहेको छ। र येशू चाहिँ साँच्चै कुनै मिथक होइन, कुनै यो बाइबल चाहिँ झुटा कुरा होइन, अनि येशू चाहिँ कुनै परिकथा होइन। मानिसले चाहिँ येशूलाई चाहिँ परमेश्वरलाई चाहिँ एउटा कथाको रूपमा मानिरहेका छन्, मात्रै कथा। तर जुन येशू चाहिँ कुनै कथा होइन। तर जब येशूले भन्नुभएको छ, किनभने उहाँ साँच्चै फेरि आउनुहुन्छ, अनि यदि तपाईँ उहाँलाई रिसिभ गर्न चाहनुहुन्छ भने आज तपाईँ चाहिँ प्रार्थनामा तपाईँ तयार हुनु परेको छ। तपाईँ येशूलाई लिन चाहनुहुन्छ, अङ्कमाल गर्न चाहनुहुन्छ, आशिष लिन चाहनुहुन्छ भने आज तपाईँले चाहिँ के गर्नुपर्छ भने उहाँलाई चाहिँ तपाईँ चाहिँ प्रार्थनामा तयार हुनुपर्दछ, सेवकाईमा तपाईँ तयार हुनुपर्दछ। बाइबलले हामीलाई बताउँछ, तपाईँले प्रकाशित वाक्यको 22 चाहिँ तपाईँले चाहिँ 12मा चाहिँ पढ्न सक्नुहुन्छ। ओके, नपढ्नुहोस्, तपाईँले नोट गरेर घरमा हेर्नु होला है। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल चाहिँ मसँग छ नि। उहाँले सिधै भनेको छ। आज तपाईँहरू म प्रार्थनामा कस्तो छौँ, सेवाकाईमा कस्तो छौँ, मानिसमा रहनसहन कस्तो छौँ, हामी परमेश्वरमा दिनमा कस्तो छौँ, त्यसको प्रतिफल परमेश्वरले दिनुहुन्छ। उहाँले भन्नुभएको छ है, उसले गरे अनुसार, कुमारले गरे अनुसार, लिडरले गरे अनुसार, चेयरम्यान, सेक्रेटरी, लिडर, मेम्बरले जसले गरे अनुसार दिने प्रतिफल चाहिँ मसँग छ। र त्यसको निम्ति आज हामीले तपाईँले लुकाको 21:36 पनि पाउनुहुन्छ है। तर हामीलाई आइपर्ने यी सबै कुराहरूबाट उम्कन पनि मानिसको पुत्रको सामने खडा हुन समर्थ हुनलाई सबै समयमा हामी प्रार्थना गर्दा हामीले के गर्नुपर्नेछ भने अगाडि बढ्नुपर्ने हुन्छ। हामी प्रार्थना सायद अगाडि बढ्नु, केले चाहिँ हामी अगाडि बढ्ने? उपवासबाट, प्रार्थनाबाट, सेवाकाईबाट, जुनैसुकै परीक्षा पनि परमेश्वरले चाहिँ आज तपाईँलाई मलाई चाहिँ उम्कने ठाउँ हामी त्यहाँबाट उम्कन सक्दछौँ। जब हामीले चाहिँ उम्कने बाटो चाहिँ त्यही नै छ है। जब हामी चाहिँ चर्चमा, हामी किन चर्चमा आउँछौँ? किनभने चर्चमा हामीले आउँछौँ, हामी चर्चबाट के हामीले शिक्षा हासिल गर्दछौँ, यस बाइबलको शिक्षाहरू हामी हासिल गर्दछौँ, परमेश्वरका हिस्ट्रीहरू हामीले थाहा गर्दछौँ। र त्यसको निम्ति हामीलाई चर्च चाहिँ के पर्छ भने आवश्यक पर्दछ है। हामी जब चर्चमा हामी किन आउँछौँ? शिक्षा पाउन अनि भौतिक आशिषहरू पाउन। हामी चर्चमा अघि मैले भन्दै थिएँ नि, चर्चमा गएपछि हामीले के आशिषहरू लिएर जानुपर्दछ? आज हामी चर्चमा आएको मानिसले भौतिक आशिषहरू लिएर जानेछौँ। विगत दिनहरूमा तपाईँको मेरो जीवनमा आशिष थिएन होला, तर आज परमेश्वरले भौतिक आशिषहरू दिन चाहनुहुन्छ। चर्चमा हामी किन आउँछौँ? प्रार्थना गर्न, सँगै दान हुनको निम्ति। जब हामी चर्चमा गएर हामी प्रार्थना गर्छौँ नि, जब हामी परमेश्वरसँग पुकार गर्दछौँ नि, हामी छुटकारा पाउन सक्दछौँ। चर्चमा हामी किन आउँछौँ? वचन सुन्न। किन साँचो मुक्तिदाता चाहिँ उहाँ यस संसारमा आउनुभयो र आज तपाईँ र मलाई हरेक दलदल नराम्रो ठाउँबाट हामीलाई चाहिँ आज परमेश्वरले निकालेर उहाँले चाहिँ आज तपाईँ र मलाई चाहिँ यस संसारमा आएर आज तपाईँ र मलाई चाहिँ उहाँले बचाउनु भएको छ। र त्यसको निम्ति तपाईँको एउटा जीवनमा के छ भन्नुहुन्छ भने वचन सुन्न नदिने एउटा जिनिस छ। प्रत्येकको जीवनमा त्यो वचन सुन्न नदिने, मण्डलीमा बस्न मन नहुने, त्यो चाहिँ के हो भन्नुहुन्छ? भूत हो। हामीले चाहिँ कतिपय भन्छौँ शैतान नि। तपाईँको अगाडि पछाडि एउटा दुश्मन पनि छ, भूत पनि छ, शैतान पनि छ।
त्यो चाहिँ को के हो भन्नुहुन्छ भने शैतानले चाहिँ मानिसलाई हरेक प्रकारका रूपले, दुश्मनका रूपले तपाईँलाई गिराउन चाहिँ कोसिस गर्दछ। त्यो चाहिँ कसरी गिराउँछ भन्नुहुन्छ भने शिक्षा हासिल गर्न दिँदैन। जब तपाईँ मण्डलीमा बस्नुहुन्छ, आउनुहुन्छ, त्यसले शिक्षा हासिल गर्न दिँदैन। एक्लै अर्कोलाई खालि डिस्टर्ब दिने, त्यो चाहिँ के को काम हो? भूतको काम हो, शैतानको काम हो। र वचनमा ध्यान दिन्न, भित्र र बाहिर गरिरहन मन लाग्छ, अनि खसाखुस गरिरहन मन दिन्छ, अनि निधाइरहन्छ, निधाइरहन्छ। त्यो चाहिँ कसले? तपाईँको मेरो दुष्ट को? शैतान हो। आज त्यस शैतानले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्छ भने गिराउन खोजिरहेको छ। प्रकाशित वाक्यको 12:9 तपाईँले मैले भनेको कुरा त्यहाँ पढ्दै जानु भने तपाईँले पाउनुहुन्छ है। र अनि त्यो दुश्मन शैतानले आज तपाईँलाई र मलाई चाहिँ गिराउन कोसिस गर्दछ। र आज साँच्चै तपाईँको हृदय कमजोरी पलाउँदछ, कमजोरी पनहरू फैलाउँछ त्यहाँबाट। तर लेकिन क्रिस्चियन मानिसलाई त्यसले केही पनि गर्न सक्दैन, गिराउन सक्दैन। तपाईँ र हामी विश्वासी हौँ, परीक्षामा पर्छौँ, तर त्यस परीक्षाबाट पनि परमेश्वरले उम्कने बाटो दिनुहुन्छ र लेकिन उहाँ सफल हुन परमेश्वरले दिनुहुन्न, गिराउन दिनुहुन्न, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। Praise the Lord. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। शैतानले गिराउन जति कोसिस गरे पनि तपाईँ गिर्न सक्नुहुन्न। तर तपाईँ निरन्तर प्रार्थनामा चाहिँ लागिरहनुहोस् है, सेवकाई नछोड्नुहोस् है। जब हामीले सेवकाई छोड्यौँ भने नि अनि शैतानले हामीलाई गिराउँदछ, शैतानले हामीलाई गिराउँदछ, अनि शैतानले नै मण्डलीमा डिस्टर्ब ल्याउँदछ धेरै। तर त्यसलाई परमेश्वरले चाहिँ सफल हुन दिनुहुन्न, सफल हुन सक्दैन। किनभने येशू चाहिँ आज तपाईँ र मेरो निम्ति यस संसारमा आउनुभएको छ। सब विफल है, नराम्रा काम, नराम्रा पाप, नराम्रा अधर्महरू सब आज त्यागेर हामी परमेश्वरमा आएका छौँ। र अनि त्यसको निम्ति, किनकि आज तपाईँ आफैले आफूलाई हामीले चाहिँ महसुस गर्नुपर्दछ, परमेश्वरले तपाईँलाई कति रक्षा गरिरहनु भएको छ, परमेश्वरले आज तपाईँको जीवनमा कति रक्षा गर्नुभएको छ। मानिस जस्तो हामी दुःखमा छैनौँ, कष्टमा छैनौँ, पीडामा छैनौँ। र किनभने हामीले हेर्दै गयो भने यस दुनियाँमा चाहिँ 1 बिलियन मानिस छन्, 1 बिलियन मानिस छन्, तर 2 बिलियन 6 अर्ब मानिस चाहिँ के छन् भन्नुहुन्छ भने परमेश्वरले चुन्नुभएको छ। र आज त्यस 2 बिलियन 6 अर्ब मानिसभित्रमा परमेश्वरले तपाईँलाई पनि चुन्नुभएको छ, मलाई पनि चुन्नुभएको छ। त्यस 2 बिलियन 6 अरबभित्रमा तपाईँको मेरो नाम पनि छ। त्यसको निम्ति परमेश्वरले आज तपाईँलाई मलाई रक्षा गर्नुभएको छ। आज परमेश्वरले रक्षा गर्नुभएको छ। त्यसकारण जस्तै विपत्ति पनि परमेश्वरले आज तपाईँलाई र मलाई चाहिँ के गर्नुहुन्छ भने बचाउनुहुन्छ। जस्तै विपत्तिमा नि परमेश्वरले आज तपाईँलाई र मलाई बचाउनुहुन्छ। त्यसको निम्ति त्यसकारण वचन तपाईँको सम्पूर्ण शरीरको लागि चाहिँ उपचार हो। परमेश्वरको यो वचनले आज उपचार हो। यो परमेश्वरको वचनले मानिसलाई चाहिँ निको पार्दछ। र तपाईँको स्वास्थ्यको पनि के हो भनेको छ भने ग्यारेन्टी हो भनेको छ। आज तपाईँ जब परमेश्वरमा उपवास साथ, प्रार्थना साथ तपाईँ प्रस्तावित जीवन लिएर तपाईँ जब परमेश्वरमा अगाडि आउनुहुन्छ नि, अनि तपाईँको जीवनलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने चलाउन चाहनुभएको छ है। र उपवास र प्रार्थनाले मात्र आज हामी त्यस परीक्षालाई उ गर्न सक्दछौँ, त्यस परीक्षाबाट हामी बाँच्न सक्दछौँ। किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ र परमेश्वरले तपाईँको जीवनमा यो वचनद्वारा तपाईँको प्रार्थना, यो परमेश्वरको वचन चाहिँ एउटा उपचार हो। तपाईँले यो परमेश्वरको वचनले छोएर कसैलाई प्रार्थना गर्नु भने निको हुन सक्नेछ। Praise the Lord. अनि यो परमेश्वरको वचनमा शक्ति छ। यस परमेश्वरको शक्तिको वचनलाई तपाईँले निहालेर प्रार्थना गर्दै साँच्चै हामी चाहिँ उपवास र प्रार्थनामा चाहिँ कहिले हरस नखाउँ। उपवास र प्रार्थनाले चाहिँ मानिसको जीवनमा अति नै ठुलो काम गर्छ। कतिपय मानिसहरू किन बेकसार भएका छन्? प्रार्थना नभएको कारण, उपचार गर्न नसकेको कारण, प्रार्थना नभएको कारण, सेवा सङ्गति नभएको कारण। तर परमेश्वरको वचनले भन्छ, यो परमेश्वरको वचन चाहिँ उपचार हो, मानिसलाई निको पार्दछ। तपाईँको बोलीले, आज तपाईँले यो आशिष लिएर परमेश्वरले साँच्चै, जस्तो अघि मैले भन्दै थिएँ, अयुबलाई उसको कति कति धन दौलत सम्पत्ति सब सकाप भयो। उसको बुढीले के भनेको थियो? ए छोडिदिएन हौ तेरो परमेश्वरलाई। तर उसले के भनेको थियो अयुबले? तपाईँले अयुबको पुस्तक पढ्ने खिस्सा हेर्दै जानु भने थाहा हुन्छ। बुढीले के भनेको थियो? छोडिदिने तेरो परमेश्वरलाई। तर अयुबले के भन्यो? म मेरो परमेश्वरलाई म कहिले छोड्दिनँ, मलाई मारे तापनि, मलाई जे गरे तापनि, मेरो सबै सकिए तापनि म छोडिदिन्नँ। र अयुबको जीवनमा डबल आशिष दिनुभयो। र आज तपाईँको जीवनमा पनि निराश नहुनुहोस्, पश्चातापी जीवन लिएर है तपाईँ फर्केर परमेश्वरमा आउनु, तपाईँले डबल आशिष, डबल आशिष परमेश्वरले तपाईँको जीवनमा, तपाईँको घर परिवार सबैलाई परमेश्वरले दिन चाहनुहुन्छ। Praise the Lord! अनि म एउटा
धन्यवाद छ। अनि आज अहिले हामी